फेरि।
हामी चाहिँ महाजालमा चाहिँ माछा मार्ने तयारी गरिरहेको छौँ है त।
अलि उता छेक्दै जानु उता हो, उता छेक्दै जानु पर।
हो ओ परो बोनी गर बोनी ल। माछा एउटा परे साथी हो। पक्चक पक्चक आउँछ है पुरा।
माछा
माया जाल।
ए नगर हो बुबु, अड्किँदैन यहाँ। बगाएर लगिहाल्छ जस्तो लाग्छ गएको।
उता त जानु हुँदैन। आयो त।
कति घन्टा म डुब्छु ल।
ल यता खेल्दै हुन्छ उहाँ चाहिँ, यता सुनिल चाहिँ। ल अरुण किनारमा हामी चाहिँ पुरा पौडी खेलिरहेको छौँ। तपाईँहरूकोतिर कति गर्मी छ होइन, हाम्रोमा चाहिँ अत्यधिक गर्मी छ र हामी चाहिँ ठ्याक्कै पौडी खेलिरहेको छौँ है त साथीहरू। अच्छा अच्छा अच्छा। हामी चाहिँ यो गर्मीमा महाजाल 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 भन्छ है यसलाई।
लैजाऊ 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 बुबु, लैजाऊ लैजाऊ लैजाऊ
महाजाल थाप्दै यतातिर हामी
जाऊ अलि उता जाऊ।
यो चाहिँ वातावरण मैत्री होइन हौ। हो त्यत्रो त नजाऊ।
कहाँ गयो बेचारी?
माछा महाजालमा पर्छ माछा।
छेउ छेउ
कत्ले कत्ले
ए कति आउँछ है।
पचाक्कै उफ्रिन्छ हौ महाजालमा माछा चाहिँ हामीले
परेन होइन त।
पर्दै परेन त हौ।
बुबु को त्यो त हौ
ऊ त्यो छ नि त्यहाँदेखि त्यो ढुङ्गाको आसपास त्यता छ होला हौ नि।
खोप्चामा।
बरु होइन हौ, छ्यास छ्यास दियो भने यसमा अल्झिन्छ जस्तो लाग्छ मलाई त। बरु होइन त्यहाँदेखि यसो टाँग्यो यता कुनामा झोस्यो भने
यसमा त मर्दैन यसमा।
माया जाल।
ए नगर हो बुबु, अड्किँदैन यहाँ। बगाएर लगिहाल्छ जस्तो लाग्छ गएको।
उता त जानु हुँदैन। आयो त।
कहाँ गएको फेरि?
हामी चाहिँ महाजालमा चाहिँ माछा मार्ने तयारी गरिरहेको छौँ है त।
अलि उता छेक्दै जानु उता हो बुबु, उता छेक्दै जानु पर। गइ त कहाँ हुन्छ? लैजाऊ लैजाऊ लैजाऊ
गइ त छैन,
जाऊ जाऊ अलिक उता जाऊ उता
क्रोकोडाइलले सुई
त्यसलाई जाऊ
कप्पै बनायो भने। महाजाल भन्छ है यसलाई चाहिँ। महाजाल मार्ने तयारी गरेको।
यत्रो ढुङ्गा रहेछ नि। अलि उता फेक न।
यो पनि तरिकै हो नि त हेर। पक्चक पक्चक आउँछ है पुरा।
माछा माछा।
यो अड्किने जाल हो त?
अड्किने जाल हो नि यो त, महाजाल।
एउटा के केले खिचिराख्नु त्यो हो? यो चुम्के हो नि।
खिचिराखिहाल्नु
पर गएर क्या
अनि डम्की डम अरू ठाउँ चलायो भने यसमा आउँछ जस्तो लाग्छ मलाई त।
एउटा ढुङ्गा कसो गर्नु हो?
यसको आइडिया कसरी हो त यो तरिकाको? अब हाम्रो चाहिँ साथीहरूले अरुणमा हान्दा चाहिँ के गर्दो रहेछ भने ठ्याक्क त्यो मेन छल्कोमा राख्यो यस्तो यस्तो पोइन्टमा, अनि उतापट्टि चाहिँ पानी चलायो होइन।
त्यो जाउँछ उता।
बढी लामो भयो,
माछा तर्सेर गइहाल्छ होला नि।
गहिरो होला है, गहिरो गहिरो छ हौ यहाँ त।
ऊ पर जानु।
कहाँ जान्छ, कहाँ जान्छ, म त जाँदिनँ है। उयो ठुटा छ, ठुटा।
ठुटामा च्यातिन्छ है हाम्रो जाल।
अड्कियो।
एकछिन बिस्तारै निकालौँ।
ऊ माछा एउटा पर पर्यो।
हो ओ परो
पर हे पर एउटा माछा।
बोनी गर बोनी ल। माछा एउटा पऱ्यो साथीहरू,
ऊ यहाँ पनि अड्कियो।
माछा एउटा निस्क्यो। अझै त्यहाँ खेलिरहेको थिएछ नि त्यो
अब जानु लाग्यो है माछा।
ढुङ्गाको छेउमा। ए यो त हौ प्रयास गरी पो रहेछ त्यो। ल कत्ले मऱ्यो है सुरुमै, सुरुमा कत्ले मऱ्यो है।
होइन त्यो त उतै त चाहिँ होला।
ल यस्तो रहेछ है महाजालमा चाहिँ साथीहरू
हात दिइराखौँ त भरे अनि एकछिन।
कता हो यसको?
परिराखेको हुँदो रहेछ, यस्तो रहेछ है कत्ले।
फिजाउ है फिजाउ है फिजाउ है फिजाउ है,
हो ढुङ्गामा चढ्नु हो, चिप्लिन्छ हौ, बङ्ग्रामा उफ्रिन थाल्छ कि।
फिजाउ है फिजाउ है फिजाउ है फिजाउ है, छोडिदिउँ है अनि छोडिदिउँ, जानु जाओस् उतैसम्म।
अँ उतै जहाँसम्म बगाउँछ त्यहाँसम्म।
भरे त तान। छोडिदिउँ है, छोडिदिउँ है, खुल्ला तरिकाले पराधी कुदाउनुपर्छ। अझै खोलिदियो
सुजनले होइन पक पक निल्थ्यो होइन यस्तो सानो।
माछा कुदाउँछ हौ, पौडी खेलेर माछा कुदाउँछ यहाँसम्म।
ल ल
बरु जुत्ता भिजोस् क्या तपाईँको।
त्यो किन बियरको उसले गर्दा।
यहाँ सिसा र बियर खाँदै केटा कति देखेको छ।
अँ
अरुण भ्यालीमा यस्तो यस्तोमा एकदम यो स्टोनहरू क्या यिनीहरू पनि पाउँछ हौ, हेर्नुपर्छ।
अँ अँ
बल्ने ढुङ्गाहरू पो पाउँछ त।
यति राग जमेको आम्मा। हामी चाहिँ तङ्बा खान थालेको छौँ, उहाँ पनि खाँदैछ।
ए भिडियो नहाल्नु, भिडियो हाल्दा के हुन्छ आएको।
अनि सुनिल उसको भाग तङ्बा उहाँ दाइसँग छ, अनि उहाँको यहाँ चाहिँ मेरो चाहिँ छ है साथीहरू। अनि हामी चाहिँ माछा मार्दा मार्दा थकित भयौँ होइन, तर अब माछा चाहिँ यहाँ चाहिँ वातावरण मैत्री मात्रै माछा मार्न पाइन्छ नि त, कि जाल खेल्नु पऱ्यो होइन, कि चाहिँ बल्छी खेल्नु पऱ्यो। आज चाहिँ हामी चाहिँ महाजाल खेलेको होइन, त्यसले गर्दाखेरि माछा चाहिँ हामीले मारिसकेको छौँ।
कति बज्यो? कति बज्यो?
अनि साथीहरू गर्मी छ पुरै, अनि तङ्बा पनि यहाँ भिजिसकेको छ, उहाँले सितान पनि बोकेर ल्याउनु भएको छ।
कति बज्यो?
दाइ हामी सबै चाहिँ दाइले बोकेर चाहिँ हामीले मैले यहाँ सितान ल अनि तङ्बा भिजाएर बोकेको। अनि हामीले माछा पनि मारिसकेका छौँ।
माछै छैन त। यो कहिले खोला बनेको?
माछा चाहिँ
हिजो बेलुका हो।
हिँड्नु पर्ने कि
यस्तो छ। हामीले त तोङ्बा खानुभन्दा अगाडि चाहिँ फेरि यसो गर्नुपर्छ, तिन पटक यसो गर्नुपर्छ है त साथीहरू।
वन देवताले सारेको,
त्यहाँदेखि तोङ्बा दिने हो।
मेरो त कान पो बन्द भइरहेको छ त, के हो?
त्यही भएर मान्छेले करेन्ट हालिदिन्छ त्यहाँ। लाग्छ लाग्दैन भन्नु।
झापट नपुगे खुट्टा खुट्टामा चेक गर्छ, आयो भन्छ।
अनि अघि करेन्टले कति मान्छे मऱ्यो भने मऱ्यो।
अन्त अनि म त चल्नै सकिनँ, अनि गुरुरुरु गऱ्यो क्या।
साथीहरू के भन्दैछ?
अहिले हामी माछा मार्न जान्थ्यौँ कि, अनि बुबुले त अनि मृगको मासु त उतै राखेको, हामी त हिजो
बुहारीले पठाइदिएको।
फेरि खसी जस्तो पिल्साएको रहेछ नि।
यसै पिसाउँछ।
मजाले
ए जहिले खसी जस्तो मजाले पिल्साउने
भात त तातै छ, खाउँ है।
हुन्छ।
यो पानी खानुहुन्छ?
हुन्छ नि, धनिलो खानु।
यसैले कति भात पकाइखान्थ्यौँ नि पहिला यहाँदेखि त हामी।
ए जहाँ मेरो तङ्बा त हो भन्नु।
पहिला पहिला त्यति माछा थियो, अहिले माछै हराइसक्यो। पछि पछि चाहिँ के हुन्छ होला नि
के हुन्छ हुन्छ हौ,
संसार देखिँदैन।
केमिकल युज गरेर मान्छेहरूले
पुरा खसी जस्तो परो छ त बनाएको।
हामीलाई पनि मान्छे के के लाएर मारिदिन्छ होला अबको युगमा नि पछि नि
मान्छे मार्ने नि
अचार बनाउने तरिका हो नि त दाइ, अचार।
हो। ए निचरेर है यो यसरी है।
ठक्क।
खोर्सानी आनी लाग्दैन
अब के गर्ने, अब नुन हाल्ने होइन, ए अलिअलि नुन। अब अक्कबारे, ए पिरो खानु अक्कबारे।
कहाँ बढी भयो होला नुन।
अब यही हो के इकोनोमिक सिस्टम भन्छ नि, यही हो।
हो,
इङ्ग्लिस खतरा बोल्ने।
वातावरण मैत्री। सुनिललाई पनि
खिसाको मासु खिसामी छ, खिसा मिसा छेत्री मूल्यले केही थाहा छैन खिसा भनेको क्या हो।
अर्ग्यानिक। साप पनि त बुझ्दैन, खिसा पनि बुझ्दैन नि त्यो त।
खिसा भने
लु त हो अचार, आमामामामामा दामी।
ल अचार ल दामी हुन्छ नि अर्ग्यानिक।
ल
त्यस्तो बिना खान्छ नि हौ।
न खान
मार्दैनौ तिमीले?
के मान मलाई त पिरै खाने
लु लु बाबा,
यहीँ छ
कति दामी हो आमा,
दामी।
यस्तो दामी हो।
यस्तरी
यसरी अचार बनाएको त नि क्या दामी अचार।
हाम्रो मान्छेलाई भात बोको है भनेको बोक्दै छ। धन्यवाद। अहिले हामी वनभोज मात्रै हो क्या, रमाइलो गर्न आएको मात्रै हो होइन, माछा मार्नु छैन होइन।
माछा पनि ठुलो
मरोस् न मरोस् न, मतलब छैन। अब त खाइस् नि। ल
बाबा
दामी। यो खाइसकौँ
ल
अनि अचार आइसक्यो त नि।
छ हौ माछा
ल खान
खाऊ न मासु। यहाँ फेरि खिसालाई पुरा पिल्साएर
लगाइदियो त यहाँ दिदिन्छु।
पुरा खसी जस्तो अचार चाहिँ नि खतरा अर्ग्यानिक हो। आमा अकबारे पनि त्यो बास्ना आउने खालको के हो।
हाम्रो बारीको
खाऊ मासु अहिले सकिन्छ।
निकै समयपछि खाइयो खिसम चाहिँ, 6 वर्ष अगाडि।
कोही पनि खाएको अस्ति खाएको छु।
हरि दाइले एउटा फिला लिएको रहेछ, 1100मा ल्याएको थियो, 3जना बाँडी खायो अस्ति। अस्ति भन्दा पनि 5-6 वर्ष अगाडि। उहाँ रहेछ फोन गरेछ होइन, त्यहाँदेखि एउटा फिला कतिमा भन्दा 1100मा म लिएर 1100को बाँडे फिला।
म हामीलाई त यो हिजो त्यो छेत्री के अरे तिनीहरूको नम्बर लिइराख्नु पर्ने, दिनको 3टा मारेको र आउनु त्यो के गर्नु त्यत्रो मासु।
अनि खाएर सक्यो होला नि।
तिनीहरूलाई 10,000 जति भने 5,000 जति 5-6 हजार दियो भने त डल्लै ल्याइदिइहाल्थ्यो।
दिइहाल्छ नि त्यो त। खसी जस्तो बनाउने तरिका पनि मलाई त खतरा लागेको यो त।
दामी हुँदो रहेछ नि यो छाला कि कस्तो मजाले मिठो हुँदो रहेछ। पछि झन् सुकाएर नि दालसँग पिस्ने खानु कति मिठो।
के सिस्टम छ खसी जस्तो मजाले बोसो हुँदैन नि, खतरा दामी यो बोसो हुँदैन।
माछा अरे एउटा होइन त झोला पछाडि छ है त, झोला पछाडि हाम्रो एक झोला माछा छ,
एक झोला
एक झोला छ।
के बाक्लो नि यहाँ मृगहरू छ क्या,
यो नदेखाउँ ल,
के नदेखाउनु अरे।
यो
अब उँधो जानुपर्छ, माथि छैन।
होइन अलि माथिसम्म जाउँ न।
ऊ छैन हौ।
होइन
दा छ ठुलो दा छ त्यो पुलदेखि मुनि
तर हामीले यहाँ मारेको ससानो माछा माथि पो मारेको। यो माथि कता खोप्टातिर पो धेर मारेको उँधो।
पुलदेखि भयो।
त्यो अघि हामी उता गएन, त्यो रोड पानी भएको
होइन हौ,
अनि पोहोर हामीले त्यहाँ मारेको त यति लगेर गयो होइन।
अस्ति भर्खर बाक्स र मैले बबिस हालेको उयो माथि एउटा खिस्टो मिलेन नि
ए भविष्य हालेको भने त थिएन भने छैन।
चिलाउनेको जोस लिएर
क्या भयो त्यसमा।
बबिस भनेको बिस हालेको क्या।
भविष्य भनेको जङ्गली झारको विष हो क्या, हाम्रोतिर बिजेक चुरी भन्छ त्यसलाई, भविष्यलाई।
धन्यवाद। टेस्टी।